आज हाम्रो बीचमा दुईजना जेनजी पुस्ताका अगुवा हुनुहुन्छ। दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ठिक छ, तपाईँ
नमस्कार, म प्रवेश दाहाल। धन्यवाद हजुर।
नमस्कार, मेरो नाम टिकाराम लिम्बू।
आज राष्ट्रिय शोक दिवस हो, युवाहरू सडकमा आइराखेका छन्, सरकार बनिसकेको छ।
हजुर, आएका छन्, सरकार बनिसकेको छ,
यो सरकारले तपाईँहरूको माग पुरा गरे गरेन? युवाहरूको चाहना अनुसार काम भएको छ छैन?
सरकार बनिसकेको छ, तर माग पुरा हुन बाँकी छ।
तपाईँको माग के हो? सरकारले के के गर्नुपर्छ? 1 2 3।
सरकारले माग हामी तर तुरुन्त भन्न चाहन्छु, म यतिखेर सम्झिन चाहन्छु, ती शहीदहरूलाई सम्झिन चाहन्छु। शहीदहरूलाई मैले नसम्झिकन हुँदैन। आज शोक दिवस हो, म यो यहाँ बस्ने वातावरण त थिएन, त्यही पनि मैले गर्नुपर्ने हो। ती मरेर गएका शहीदहरूका माग र एजेन्डाहरू हामीले पुरा गर्नुपर्छ भनेर म अघि बढिरहेको छु। हामी अघि बढिरहेको छौँ, म होइन हामी छौँ। त्यसो हुँदा यो कार्यक्रम पनि, यो आन्दोलन पनि we can do भनेर अगाडि सुरु भएको नि त। त्यसो हुँदा यहाँ 13 वर्षदेखि 27 वर्षमाको मान्छेले आन्दोलन सुरु गर्यो र नेपाली जनताले साथ दिए। एक्लै होइन, यो जेनजीले मात्रै कार्यक्रम यो आन्दोलन सफल पारेको होइन, नेपाली जनताले साथ दिइसकेपछि आन्दोलन सफल भयो। त्यसपछि नेपाली जनताले आज नेपाली जनताको माग के छ त? नेपाली जनताको माग के छ भने तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नु पर्यो नि त। यो त यो संविधान मानेको हुन्थ्यो भने
तर यो संविधान बाधक छ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि।
यो संविधान बाधक छ, यो संविधान बाधक छ भने त अन्तरिम संविधान जारी गर्ने हो नि त। यो संविधान मानेको हुन्थ्यो भने आन्दोलन त गर्दै गर्दैन थियो जनताले।
अनि यो सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न सक्छ? सुशीला कार्कीले त्यो सरकारले?
सर्कस सक्छ सक्दैन मलाई विश्वास है भन्दिनँ, तर सक्नुपर्छ, गर्नुपर्छ, नसकेर हजुर गर्नुपर्छ, हजुर हो, सुशासन चाहियो, डेलिभरी चाहियो, हो
तपाईँलाई विश्वास छ? गर्नुपर्छ होइन? जनताको चाहना हो नि त भ्रष्टाचारले कारवाही होस्, सुशासन चाहियो देशमा, डेलिभरी चाहियो र पारदर्शिता चाहियो, इमान्दारिता चाहियो।
चाहियो,
अहिलेको पुस्ताहरू सडकमा आए, परिवर्तनको लागि आयो नि त।
आए हो
त्यो परिवर्तनको प्रत्याभूति दिनको लागि हाम्रा देशका छ नि शासकहरू चुकेको चुकै छ नि त विगतदेखि वर्तमानसम्म।
हजुर। अब त्यो शासक फेर्नु पर्यो भनेर आएको नि त। जेनेरेसन चेन्ज, लिडरमा जेनेरेसन चेन्ज गर्नु पर्यो, ताकि त्यो युवाले एउटा के हुन्छ भने नेतृत्वमा युवाले के हुन्छ भने तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु, 25देखि 30 वर्षको मान्छेले नि त्यो नेतृत्व गर्न पायो भने 50देखि 60 वर्ष सोध्छ क्या, त्यसको त्यो माइन्ड सेटै यो भोलिका दिनसम्म म बाँच्न पाउनुपर्छ, भोलिका दिनसम्म मैले परिवर्तन गर्न पाउँछु भन्ने सोध्छ। तर 70 वर्षको मान्छे नेतृत्वमा बसेर त त्यो 10 वर्षपछि माथि बितिहाल्छ त, अनि के बाँच्नु न सोच्दै सोच्दैन नि त। त्यो भएको हुँदा यतिखेर लिडरमा जेनेरेसन चेन्ज, यो अन्तरिम संविधानले हाम्रा मागहरू म प्रश्न भन्न चाहन्छु, हाम्रा मागै म सुनाउन चाहन्छु बुँदा व्याख्या नगरिकन तत्कालीन आन्दोलनको अवस्थालाई उग्र अवस्था उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा साधेको तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ।
नाक ठ्याके बुँदा गरी व्याख्या नगरिकन।
सरकारलाई कारवाही गर्ने हो, आन्दोलनकारीलाई कारवाही गर्ने होइन। त्यो जुनसुकै व्यक्ति होस्, आन्दोलनकारीलाई कारवाही गर्ने कुरै छैन। प्रदेश खारेजीको माग नेपाली जनताको, त्यो मुद्दा सडकमा उठेको, सडकमा उठिसकेपछि यो नेपाली जनताको माग रहेको हुँदा तत्काल खारेज गर्नुपर्छ। अर्को कुरा के छ भने 2047 सालपछि सार्वजनिक पद धारणमा रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यो बुँदा चाहिँ मैले के भनेदेखि मेरो मनमा होइन, नेपाली जनताले पठाएका बुँदाहरू भएको हुँदा मैले लेखेरै बोल्न चाहेँ। अर्को कुरा।